हेलो गाइज, नमस्ते। छ्याजालो फ्याफुल्ला झर्ले सबैजनालाई फेरि पनि मेरो भ्लगमा सबैलाई स्वागत छ गाइज है। हामी चाहिँ आज पोखरा जान लागेको, मेरो क्युटी पाई प्रिन्सेसलाई, छोरीलाई लिएर प्लस बुढीलाई लिएर Pokhara, way to Pokhara highway खतरा छ है। रूपा बाटो पनि फेरि के अहिले भर्खर भर्खर नयाँ बनाएको बाटो हो है। छोरीलाई टक्क आज पूजाको दिन, छोरी बुढीलाई घुम्न लैजाऊँ भनेर। पोखराको बजार तरोनी लड्की हजार।
कस्तो गीत गाएको?
पोखरा बजार टुरिस्ट हजार।
पोखराको गीत हो?
तिमीलाई नि आउँछ पोखराको गीत?
आउँदैन।
ल गीत गा त पोखराको।
आउँदैन के?
यो सिटी पनि खतरा रहेछ। पोखरा आउनु चाहिँ जे होस् आनन्द लाग्छ क्या, यस्तै यस्तो दामी खतरा छ क्या रोडहरू, अनि यो बजार व्यवस्थाहरू हेर्नु कस्तो खतरा छ क्या। आनन्द लाग्छ। हजुर। एकदम स्ट्रेट के बाटो क्या।
हेलो गाइस, हामी यहाँ डुङ्गा चढ्न आएछौँ।
हजुरहरू नि आउनुहोस् भन न।
हजुरहरूले नि आउनुहोस्।
गीत गाइदियो नि त अब। घुम्दा घुम्दै पुगियो लेक साइड, मेरो माया हुन्छ कि एक साइड पोखरामा, घुमाउने घर पोखरामा, माया भरिदियो यो दिलको टोकरामा। सही भने होइन।
सही।
सरर छोरी, हेलो गर।
हेलो।
बोटिङ फेवातालमा सरर छोरीसँग। छोरी कस्तो भइरह?
हजुर। राम्रो।
राम्रो भयो? आनन्द भएन? घुम्दा घुम्दै पुगी टिटिट टिटिट गर छोरी, टिटिट। डुङ्गा चढी सरर फेवाईमा, बाँकी जीवन हजुरको सेवाइमा, पोखरामा घुमाउने घर पोखरामा, माया भरिदिउँ यो दिलको टोकरामा, घुमाउने घर पोखरामा, माया भरिदिउँ यो दिलको टोकरामा। गाइज, फेवातालमा सरर है, पोखरा घुम्न आउनुपर्छ है। फेवातालमा चाहिँ खतरा छ, पहिलाको भन्दा धेरै राम्रो भएको, बबाल भएर छ। यो घुमाउने घर पोखरा भन्ने गीत नि यो यहीँ आएर सिक्यो होला दाइ है। त्यो गायकहरूले यहीँ आयो अनि यसो रच्यो, गायो, भाइरल भयो, गयो।
घुमाउने घर त छैन त फेरि।
माछा मार्ने छोरी?
के रे त्यो सारङकोट रे उ त्यो डाँडा?
हजुर, सारङकोट।
हजुर।
कता आएको र तिमी?
बोटमा खेल्न।
बोटमा खेल्न? मजा आयो?
अँ।
हो?
अँ।
यहीँ बसिरहने है, नजाने है?
जाने हो।
यहीँ फिस मार्ने, यहीँ खाइदिने है?
नै।
हुँदैन?
न।
यहीँ बस्दिने हो। टक्क सरर डुङ्गामा फिस पनि यहीँ हुन्छ, फिस खाइदिने हो मारेर।
नखाने।
यहीँ भात पकाउने।
यो ड्रमभित्र चाहिँ के हाल्दो रहेछ?
नखाने।
केही छैन बहिनी, ड्रम खाली ड्रम तैरिनको लागि हो।
पहेँलो पहेँलो छ त उ।
त्यो फर्महरू कुनै कुनै
यो फार्मको लागि डुङ्गा हो क्या, तैरिनको लागि।
यो चाहिँ तपाईँको त्यो माछालाई दानाहरू लगाउनलाई त्यो तैरिन्छ अनि बाटो बनाएको कि खालि ड्रम तैरिन्छ कि। जस्तै दुईवटा 5-5 लिटरको त्यो जर्किन छ, बिरको हावापानी नछिर्ने लिटर जर्किन यो कम्मरमा दुईपट्टि बाँधेर जति गहिरोमा भर्नुहोस् केही डुबाउँदैन। त्यस्तो हो। यो खाली ड्रम चाहिँ आउने बाटो बनाएको।
फेवातालको माछा व्यवसाय।
पहिला चाहिँ इन्डियामा पटेला भन्ने गाडी तार्थ्यो, यस्तै बनाएर गाडी तार्ने त। पहिला इन्डिया र नेपालमा आउने बाटो थिएन कि, यस्तैबाट गाडी किनेर यस्तैबाट तारेर।
उता त्रिशुलीतिर नि यस्तै ड्रमहरू हाल्छ तल, अनि माथि दुईटा काठ हालेको भरमा मान्छेहरू वारिपारि गर्छ नि त है।
हजुर।
त्यस्तै हो कि भन्नु। पोखरा फेवाताल,
म ढुङ्गाको मान्छे हो। यहाँ ढुङ्गामा आउनु, यहाँ म पैसा दिँदैन, फ्रीमा दिँदैन, बस्न आउनु।
फेवातालमा साइली सलल, डुङ्गा सलल भन्थ्यो, यही साइलीहरू डुङ्गा सलल। छोरी यता हेर, ताली बजाऊ ताली बजाऊ, हेलो गर, हाई गर।
कसो?
लेक साइड सर र अब लेक साइडबाट लाग्यो है छोरी। हामी bye bye lake side,
Bye bye, Lakeside.
bye bye lake side.
Bye, Lakeside.
घुम्दा घुम्दा आइयो लेक साइड, मेरो माया हुन्छ कि लेक साइड पोखरामा, घुमाउने घर पोखरामा, माया भरिदिएको टोखरामा। ए लेक साइड बाई बाई।
Wait, TV. Baba, Baba, यो अघिको टिभी होइन,
हजुर, ठुलो टिभी हो यो।
दुईटा हो अघिको टिभी, तिनवटा रहेछ है टिभी त है।
तिनवटा टिभी है।
टिभी उ गो भन्ने आउँछ है यहाँ। गो
खोइ चस्मा नानीको।
ल मेघनाथस्थल जाने अरू घुम्नलाई।
जाने।
पोखराको बजार लड्की हजार, तर तिमीसित आबै पियारो भइगयो पियार।
भएको पियारो, भएको पियारो।
दुर्घटनाग्रस्त क्षेत्र, एक्सिडेन्ट प्रोन एरिया। कपडा किन्ने भने नि तैँले? किन नि त, किन्ने भयो।
कति बेला आउँछ कि उसो